यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि पुनः तपाईहरुको अगाडि एउटा भिडियो लिएर आएको छु। त्योभन्दा अगाडि एउटा हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा कुरा जानकारी अथवा हजुरहरूलाई रिमाइन्ड गराउन चाहन्छु। धेरै अघिदेखि मानिसहरूले बाइबललाई र जीवित परमेश्वरलाई इन्कार गर्थे र आफैले बनाएका देवी देवता भगवान ईश्वरलाई चाहिँ उनीहरूले पछ्याए र आफैले मनगढन्त विभिन्न धर्मशास्त्रहरू निर्माण गरे र विभिन्न कुराहरू भने। जस्तै पृथ्वीलाई चाहिँ पहिला मानिसहरूले पत्ता नलागिन्जेलसम्म पृथ्वी चाहिँ कसैले च्याप्टो छ, कसैले वर्गाकार छ, कसैले चाहिँ केहीमा अडिएको छ, कसैले कस्तो कसैले कस्तो विभिन्न कुराहरू भन्दै गएका थिए। तर बाइबलमा हजारौँ वर्ष अगाडि अयुबको पुस्तकमा पृथ्वीलाई परमेश्वरले शून्यमा अड्याउनु भएको छ भनेर लेखिएको छ र पछि पत्ता लागेपछि साँच्चै नै पृथ्वी त ब्रह्माण्डमा शून्यतामा एउटा आफ्नै ठाउँमा शून्यतामा अडिएको छ र त्यहाँ चाहिँ परिभ्रमण गरिरहन्छ, सूर्यलाई चाहिँ वरिपरि परिभ्रमण गरिरहन्छ भन्ने कुरा पत्ता लाग्यो। तर पनि अझ पनि मानिसहरूले चाहिँ बाइबललाई स्वीकार गर्न खोजेनन्। कति व्यक्तिहरूले, कतिले त स्वीकार गर्छन्, गरेका थिए र गरि नै रहनेछन्। स्वीकार नगर्नेहरूको त म कुरा गर्दिनँ, तर स्वीकार गर्नेहरू चाहिँ इसाई कहलिन्छन् अथवा तिनीहरूलाई संसारमा क्रिस्चियन भनेर कहलिएका छन्। त्यस्तै गरी नेपालमा पनि थुप्रो क्रिस्चियनहरू जो चाहिँ पहिला यहाँ सङ्ख्याको आधारमा एकदमै न्यून 0.1% पनि थिएनन्, तर अहिले 2% भन्दा बढी नै नेपालमा जनसङ्ख्याहरू छन्। धेरैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्, ग्रहण गरेका छन्। यद्यपि कति ख्रीष्टको त्यो वचन अनुसार हिँडेका नहोलान्, तर ख्रीष्टलाई विश्वास गर्नु यो आफैमा एकदमै ठुलो कुरा हो। यस्तै विश्वास गर्नेहरूको जमातबाट केही अगुवाज्यूहरू, केही विश्वासीहरूलाई मैले लाइफ न्युज मार्फत तपाईँहरूलाई सुसमाचारको खातिर, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ अलरेडी भने तपाईँले यो गवाहीबाट केही आशिष पाउनुभएको होस् र नसुन्नु भएको छ भने तपाईँले परमेश्वरको जीवित वचनलाई सुन्न पाउनुभएको होस् भन्ने हेतुले यो परमेश्वरको महान आज्ञा पनि हो कि जाओ सारा सृष्टिमा पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म सुसमाचार सुनाऊ, परमेश्वरको राज्य नजिक आएको छ भनेर यो महान आज्ञालाई चाहिँ मैले पालन गरिरहेको छु। त दर्शकवृन्द आउनुहोस्, आजको पाहुनालाई पनि हामी स्वागत गरौँ। उहाँ को हुनुहुन्छ र कसरी चाहिँ प्रभुलाई पाउनुभयो। दाजु, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न, नाम, ठेगाना, कहाँ के गर्नुहुन्छ, कुन चर्च जानुहुन्छ?
हजुर हुन्छ, मेरो नाम टेकबहादुर घले। मेरो पुरानो जन्म किलो स्थल चाहिँ बाजेको जन्मभूमि लमजुङ जिल्ला पाचोक गाउँ हो र मेरो जन्मस्थल चाहिँ विदेशमा पर्यो, किन मेरो बुबा चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। 21/16/8366 W2 Manbahadur Ghale. मेरो जन्म सिङ्गापुर सिलिमबारी फ्यामिली बेमेस अस्पतालमा 18 डिसेम्बर 1962मा जन्मिएको थिएँ र यसरी नै पछि मेरो बुबा पनि रिटायर भएर नेपाल आएपछि म बुबासित नेपालमा आइयो र नेपालमा आएपछि धेरै नै मैले चाहिँ हाम्रो कल्चरहरू देखेँ, रीतिरिवाजहरू देखेँ, विभिन्न आफ्नो आफ्नो संस्कारहरू, आफ्नो रीतिरिवाज, आफ्नो आफ्नो रीतिमा चाहिँ हाम्रो नेपालीहरू धेरै व्यस्त भएको एकदमै आफ्नै आँखा लाइफ आफ्नै आँखाले देखेँ। तर भनेको जस्तो कसैको पनि राम्रो चाहिँ उनीहरूको जीवनमा सफलता प्राप्त गरेको, उनीहरू सुख र शान्ति र सन्तुष्ट भएको कसैको पनि जीवन मैले देखिएन। धर्म त बेसरी गरेको छ, सबैले पुर्खाले मानेको रीतिरिवाज भन्छ, सबैले त्यसलाई एकदमै सक्रिय उसले चाहिँ व्यवहारमा उतारेको छ र पनि कसैको जीवनमा मैले उत्साह र सन्तुष्ट, खुसी, शान्ति मैले कसैमा पनि देखिएन।
अनि यो पोखरामा हुनुहुन्छ अहिले हजुर, होइन?
हजुर, अहिले म दिपज्योति चर्चमा छु।
कुन चर्च जानुहुन्छ? दिपज्योति चर्चमा। त्यहाँ हजुरको केही भूमिका छ, केही पद अथवा के सेवा गर्नुहुन्छ हजुरले त्यस चर्चमा?
हजुर, अहिले म दिपज्योति चर्चमा हाम्रो एउटा प्रभुको सेवक, एउटा एल्डर भूमिकामा म सेवकाई गर्दैछु।
ए, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो श्रीमती, मेरो 3टा छोरा, मेरो 2टा बुहारी, 2 छोराको विवाह भइसक्यो, 2टा बुहारी पनि विश्वासी छ र साथमा मेरो कान्छी साली पनि छ। कान्छी सालीको 3टा छोरीहरू 3टाले प्रभुमा आइसकेको छ र जवाईहरू पनि 2टा जवाईहरू पनि प्रभुमा आइसकेको छ र साथमा मेरो बुबा पनि प्रभुमा आउनुभयो र प्रभुमा सुति पनि सक्नुभयो बुबा चाहिँ।
प्रभुमा आउनुभयो मतलब येशू ख्रीष्टलाई पछ्याउनु भयो, क्रिस्चियन बन्नुभयो, होइन उहाँहरूले?
हजुर हजुर हजुर
अनि सबैभन्दा पहिला कसले विश्वास गर्नुभयो हजुरको पुरै परिवारमा, सिङ्गो परिवारमा?
हजुर, प्रश्नको लागि धन्यवाद। सुरुमा विश्वास साँच्चै भन्नुपर्दाखेरि मैले नै विश्वास गरेको हो, तर मैले के भन्छु भने मैले विश्वास गरेको भन्नुभन्दा पनि प्रभुले मलाई चुनेको रहेछ। मैले प्रभुलाई चुनेको थिएन, प्रभुले मलाई चुनेको रहेछ। मैले प्रभुलाई चिनेको होइन, प्रभुले मलाई चिनेको रहेछ। अहिले साँचो भन्नु डाइरेक्ट म एन्सर दिनुभन्दा अलिकति एउटा चाहिँ सानो मेरो बचपनको एउटा गवाही, एउटा केही भनौँ न साक्ष्य म भन्न चाहन्छु।
प्लिज भन्नुहोस् न।
म सानोमा हुँदाखेरि म सिङ्गापुरमा थिएँ। त्यतिखेर हाम्रो एकजना राई सर भन्ने सर हुनुहुन्थ्यो, मलाई अहिलेसम्म याद आउँछ। उहाँले के भन्नु भने हाम्रो मर्निङ एसेम्ब्लीमा स्टुडेन्टको अगाडि आएर हातले यस्तो इसारा गर्यो, रकेट माथि माउन्टमा गएको छ, जुनमा गएको छ, थाहा छ नानीहरू भन्दा मैले भन्यो रकेट त थाहा छ सर भन्यो हामीले। अनि अहिले यसपालि मान्छे गएको छ जुनमा। अनि पछि मलाई बल्ल ठुलो भएपछि याद भयो, सबैभन्दा पहिला चन्द्रमामा पुगेको मान्छे अमेरिकाको निल आर्मस्ट्रङ भन्छ। त्यो मान्छे त्यतिखेर चन्द्रमामा जाँदाखेरि म सिङ्गापुरमा थियो। अनि त्यतिखेर जब ह्याप्पी क्रिसमस ह्याप्पी क्रिसमस भन्दै हामीलाई बच्चाहरूलाई एक ठाउँमा जम्मा गरायो, फुटबल ग्राउन्डको किनारमा लग्यो, कसैलाई भित्र पस्न दिएन। अहिले सिटी पुगेपछि मात्र जाने भने सब हामीले बाहिर हामीलाई एक जम्मा गरेर एक ठाउँमा जम्मा गरेर राख्यो नानीहरूलाई। भित्र ग्राउन्ड विभिन्न किसिमको गुडियाहरू, विभिन्न किसिमको चक्लेट टफीहरू, मिठाईहरू छरेको, बेलुन छरेको थियो। जब सिटी पुग्ने साथ भित्र ग्राउन्डमा जाने, जो जसले जे जे भेट्छ त्यो आफू टिप्ने, त्यो एउटा इन्जोय रमाइलो गरायो।
ए,
अनि हजुर ह्याप्पी क्रिसमस त्यति शब्द मैले सुनेको थियो।
क्रिसमसको बेलामा
अनि पछि चाहिँ ल क्रिसमस फादर आयो भने फेरि हेरेको त हाम्रो माथि हेलिकप्टर आयो, बटटटट हेलिकप्टर आयो। अनि हेलिकप्टरबाट रातो कपडा लगाएको, सेतो यति लामो दारी पालेको मान्छे त्यहाँ यसरी हेर्दैछ हामीलाई। अनि हाम्रो अगाडि त ग्राउन्डमा त हेलिकप्टर ल्यान्ड भयो। अनि हामी बच्चालाई सिङ्गल लाइनमा राख्यो यसरी। अनि लाइनमा राख्दाखेरि अनि त्यो क्रिसमस फादर हो भनेर त्यहाँ सबले त्यो भन्थ्यो। अनि हामीले हेऱ्यो, अनि हामी बच्चाहरू एक एक टर्न बाई टर्न पालो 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 उसको अगाडि जाने। अनि उसले चाहिँ हात यस्तो पछि लम्बो थियो, उसको हात जे आयो आयो, कसैलाई कार आउँथ्यो, कसैलाई गुडिया आउँथ्यो, कसैलाई पेस्तोल आउँथ्यो, खेल्ने साधन विभिन्न खेल्ने चिज दिन्थ्यो। अनि मलाई चाहिँ धनुष परेको थियो, तीर परेको थियो बच्चालाई, हजुर बच्चालाई मात्रै।
बच्चाहरूलाई मात्रै।
मलाई चाहिँ तीर धनुष काँड परेको थियो। म पनि एकदम खुसी भयो। अनि त्यो मैले लिएर आएँ। अनि पछि स्कुलभित्र ल्याएपछि हामीलाई सबै नानी आफ्नो चेयरमा अनुशासनमा बस्ने, एकदमै हामी अनुशासनमा बस्यो। बच्चा सबैको अगाडि एक गुन्डो कर्टुन टक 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 सानो कर्टुन टक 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 राखिदियो। अहिले नखोल्ने भन्यो। अनि हामीले खोलेन, हामी ज्ञानी भएर बस्यो, किन ज्ञानी हुने भनेको थियो। अनि नचलिकन बसेपछि पछि सरले भन्यो अब तिमीहरूको अगाडि त कर्टुन खोला। स्याट्ट माथि कभर खोलेको त भित्र खानेकुरा मिठाई त डिजाइन डिजाइनको कटिङ, अनि डिजाइन डिजाइन मात्र नभइकन कलर पनि फरक फरक हो, अनि विभिन्न किसिमको चाहिँ क्वालिटीको मिठाईहरू प्रशस्त, अनि आइसक्रिम अनि सफ्ट ड्रिङ्क सबै हामीले राखिदिएको छ। अनि त्यो खायो, रमाइलो गऱ्यो। अनि मैले सोच्थेँ यो क्रिसमस भनेको दिन त सधैँ आयो हुन्थ्यो, यस्तो मिठो मिठो खाना पाउने रहेछ। मेरो बचपनको दिमागमा त्यो बच्चाको एउटा मेमोरीमा त्यही छाप परेको थियो।
लगभग कति वर्षको हुनुहुन्थ्यो हजुरलाई याद छ?
त्यतिखेर म 8 वर्ष 9 वर्षको थियो त्यतिखेर।
ए हजुर,
अनि पछि जब त्यसरी हामी त्यो क्रिसमसको इन्जोय गऱ्यो, रमाइलो गऱ्यो, पछि हामी चाहिँ उहाँदेखि फेरि कहिले बाबाको अब सर्भिस जब त्यस्तै थियो, कहिले हङकङ, कहिले ब्रुनाई, कहिले सिङ्गापुर मुभमेन्ट भइरहन्थ्यो। अनि पछि हामी चाहिँ त्यसरी विदेशमा बसेर नै पछि म ठुलो भएर नेपालमा आइयो। बाबा रिटायर भएर आएपछि म स्कुलमा गइयो। अनि स्कुलमा एक दिन एउटा शब्द यस्तो नाम सुन्यो, एउटा हाम्रो क्लासको म्याडमले भन्नुभयो, गोर्खा पिपल अस्पतालमा क्रिस्चियन भन्ने दुईवटा बच्चा छ अरे, तिनीहरूलाई सोध्यो भने तिमीहरूले के भन्छ बाबु भन्यो भने त हामी त ख्रिस्टलाई मान्छ भन्छ रे। अनि त्यो ख्रिस्ट भनेको के होला कसैलाई थाहा छैन है, कस्तो अचम्मको कुरा, कस्तो शब्द सुन्यो, ख्रिस्ट भने के होला भनेर त्यो म्याडमले हाम्रो स्कुलमा हामीलाई क्लासमा यो कुरा गर्दाखेरि मेरो मनमा पनि छाप पऱ्यो, ओहो के चिज होला त्यो ख्रिस्ट भनेको, मैले त्यस्तै सोच्यो। अनि पछि के भन्यो त्यो बच्चाले के भन्यो, हामी त बाइबल पढ्छ। अनि हाम्रो म्याडमले भन्यो कि मिसले पनि होइन त्यो ख्रिस्ट भन्ने मान्नेहरूले त बाइबल किताब पो पढ्छ रे, त्यो किताब बाइबल त पढ्नु हुँदैन त, त्यो पढ्न जानेन भने इन्द्रजाल पढेको जस्तै पागल पो हुन्छ रे, इन्द्रजाल पढ्न जानेन भने मान्छे पागल हुन्छ भन्छ, त्यस्तै हो रे बाइबल भन्ने किताबमा भन्ने त्यस्तो कुरा हाम्रो स्कुलको मिसले कुरा गर्नुभयो। त्यही मिस पछि म्याडम पनि हुनुभयो है। अनि उहाँले त्यो कुरा गर्दा मलाई के छाप पऱ्यो मेरो दिमागमा, म सबै किताब पढे पनि बाइबल भन्ने किताब चाहिँ म पढ्दैन, मैले त्यही सोचेँ। अनि जब पछि म ठुलो भयो, जवान भयो, अनि मलाई पनि आर्मीमा जान मन लाग्यो। म पनि आर्मीमा गयो, आर्मीमा जोइन भयो। म पनि 22 अक्टोबर 1981 साल म आर्मीमा जोइन भयो। अनि म पनि आर्मीमा जोइन भएपछि पछि म छुट्टी आयो, फेरि हाजिरमा गयो। एक दिन एउटा साथीले चाहिँ 3-4 जना साथीहरूलाई एक ठाउँमा ग्यादरिङ राखेर केही भन्दै रहेछ। अनि म नजिक पुग्यो, के कुरा गरेछ यहाँ, म नजिक यसो सुनेको त त्यो पिबी तामाङ भन्ने दाइ हो। उहाँले के भन्यो भने देउता भन्छ, देउताले त ल्याउता भनेर माग्छ भन्ने कुरा पो गर्यो। के भनेको यो दाइले? अनि म त्यहाँ नजिक ऊ त मेरो साइकोलोजी, मेरो मनको कुरा उसले बुझेछ। अनि मलाई के भन्यो, घले भाइ ल यो नयाँ नियम हो, तपाईँलाई पढ त राम्रो हुन्छ भाइ, यसमा चाहिँ तपाईँलाई राम्रो ज्ञान, राम्रो सत्य कुराहरू बुझ्छ। ए हो र दाइ, हो पढ्दाखेरि केही हुँदैन नि भाइ, लानु न, हुन्छ नि त दाइ। मैले लियो। अनि त्यो न्यु टेस्टमेन्ट रहेछ, नयाँ नियम किताब रहेछ, मैले पढ्यो। अनि त्यो किताब पढ्दाखेरि मलाई कति शब्दले एकदम मलाई छुयो, जुन मैले जीवनमा खोजेको, मैले सोचेको, मैले चाहिएको चिज कहीँबाट प्राप्त भएको थिएन, तर त्यो पुस्तकमा मैले पाएँ।
जस्तै के पाउनुभयो?
हजुर, जबकि हाम्रो जति पनि हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो धर्ममा भनिन्छ 84 जुनीपछि मात्र मानिसले बल्ल मानिसको जुनी पाउँछ रे। 84 जुनीभन्दा अगाडि त के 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 को जुनी हुन्छ हुन्छ, जनावर, चरा चुरुङ्गी, किरा फट्याङ्ग्रा इत्यादि सब प्राणीको जीवन बिताएपछि मात्र बल्ल मानिसको जुनी त पछि मात्र पाउँछ रे 84 जुनीमा भन्ने मैले चाहिँ त्यो वचन सुनेको थियो। हाम्रो नेपालको, हाम्रो हिन्दू धर्मशास्त्रको एउटा चाहिँ वचन चाहिँ यो असली शब्द भने यसमा चाहिँ मेरो दिमागमा त्यो छाप थियो। तर आखिर बाइबल मैले के पायो भने जसले येशू ख्रिस्टलाई विश्वास गर्छ त्यो विश्वास गर्ने मान्छेले चाहिँ परमेश्वर येशू ख्रिस्टको रगतले धोएर सबै अधर्म पाप क्षमा पाउँछ र प्रभु येशूको सन्तान र छोरा र छोरीको हक र अधिकार पनि पाउने, मृत्यु भइगए पनि कुनै जनावर चराचुरुङ्गी किराको पनि रूप धारण गर्ने नपर्ने, फेरि मानिसको जीवनमा मानिसको जीवन प्राप्त गर्ने, मृत्युपछि जीवनमा सर्छ, आफ्टर डेथ ट्रान्सफर लाइफ भन्ने शब्द मैले जब यो बाइबलमा यो वचन जब मृत्युपछि जीवन पाउँछ भनेपछि त्यो वचन, त्यो शब्दले मलाई यस्तो छोयो मेरो भित्र आत्मामा, मेरो हृदयमा यति अनन्त पाएँ, त्यो अनन्तको चाहिँ बयान गरेर गर्नै नसक्ने यस्तो गर्व मलाई, यस्तो गर्व भयो, यति मलाई भित्र एनर्जी नयाँ पावरले भरेको महसुस मलाई भयो, जो त्यतिखेर मेरो लागि यो पृथ्वी सिँगै डल्लै ल तिम्रै भयो ल भने तापनि जुन मैले पाएको मेरो आत्माको त्यो अनन्त त्यो शान्ति चाहिँ यो संसार सिँगैले पनि प्राप्त गर्न नसक्ने, त्यसको मूल्य तिर्न नसक्ने त्यस्तो अनन्त मैले त्यतिखेर पाएको थियो। जो त्यतिखेर मैले प्रभुलाई विश्वास गरेको नै थिएन, ग्रहण गरेको नै थिएन, बप्तिस्मा लिएको नै थिएन।
अनि त्यसपछि?
अनि त्यसपछि जब मैले चाहिँ एकदम प्रभुमा चाहिँ म अगाडि बढ्छु, अब मैले चाहिँ मेरो आमा बुबा इष्टमित्र आफन्त चाहिँ मैले सल्लाह लिने होइन। स्वर्गबाट परमेश्वर यो संसारमा मानवलाई बचाउन आउनु भएको रहेछ, परमेश्वरको पुत्र येशू ख्रिस्ट उहाँ मुक्तिदाता हो भनेर हामीले विश्वास गर्छौँ भने उहाँले नै हामीलाई स्वर्गमा लाने परमेश्वर, सत्य परमेश्वर उहाँ पो रहेछ। जुन दिन मैले चिने अनि म आफूले निर्णय डिसिजन डिसाइड गरेँ कि अब म चाहिँ प्रभुलाई नै मान्छु, येशूलाई मान्छु भनेर मैले निश्चित र निर्णय गरेँ। अनि जब पछि मैले आर्मीमा आस्ते आस्ते मैले बाइबल पढ्दै गएँ, पढ्दै गएँ, अनि मैले विश्वास ग्रहण नगरिकन बाइबलको मैले उत्पत्तिदेखि प्रकाशसम्म सबै पुस्तक मैले पढिसकेँ, कम्प्लिट गरेँ। अनि पछि मेरो आर्मी लाइफमा मलाई निकै ट्राइबलहरू समस्याहरू आयो, भन्थ्यो मलाई यो क्रिस्चियन हो, यिनीहरू त यस्तो उस्तो विदेशी धर्म मान्ने, गाई खाने धर्म मान्ने भनेर अलिकति डोमिनेट गर्थ्यो मलाई। मभन्दा मेरो प्लाटुनको सिनियर गुरुजीहरूले चाहिँ सिनियरहरूले अलिकति डोमिनेट गर्थ्यो, उहाँहरू हिँड्दै हुनुहुन्थ्यो अनि उहाँले डोमिनेट गर्थ्यो।
कसले डोमिनेट गर्नुहुन्थ्यो त्यति? ए, सिनियरले नै। उहाँहरू चाहिँ हिन्दू हुनुहुन्थ्यो?
अनि एकपल्ट त म आफूले घरमा लेखेको मेरो चिठीहरू थियो, चिठी लेखेर पठाएको, त्यो चिठी पनि उनीहरूले राखेर मेरो चिठी पनि खोलेर हेरेर रहेछ। अनि चिठीभित्र आफ्नो मनको भित्र कुरा लेखेको हुन्छ, दुःख सुखको कुरा हुन्छ। मैले ख्रिस्टको वचन पनि लेखेको थियो, ख्रिस्टको विषय पनि लेखेको थियो, चिठीमा पनि यस्तो यस्तो धर्मको कुरा लेख्छ भनेर मलाई फेरि पोइन्ट गर्यो। उहाँ मेरो प्लाटुन हवलदार हुनुहुन्थ्यो, प्लाटुन सार्जन प्लाटुन हवलदार हुनुहुन्थ्यो। अनि पछि उहाँ चाहिँ दुःख लाग्दो कुरा के छ भने जब उहाँले मलाई त्यस्तो डोमिनेट गरेको थियो, उहाँ पछि छुट्टी आउनु भएको थियो, ऊ चाहिँ बाटोमै एक्सिडेन्टमा परिगएछ, घर पुगेन। दुःख लाग्दो कुरा, उहाँ घर पुगेन, घर आइपुगेन। अनि पछि यसरी मेरो आर्मी लाइफ बित्दै गयो। पछि मैले छुट्टी आयो, फेरि म फेरि हाजिरमा गयो। गर्दै गर्दै मलाई त्यतिखेर थाहा छैन नेपालमा पनि फेरि त्यतिखेर कहाँ छ त चर्च, यो मलाई थाहा थिएन। अनि पछि म फेरि पल्टनमा गयो, आर्मीमा गयो। अनि आर्मीमा गएपछि फेरि एउटा अर्को साथी निस्क्यो, दुर्गाबहादुर थापा भन्थ्यो, पाल्पातिरको थियो दुर्गाबहादुर थापा। उहाँले एकदमै पोइन्ट गर्थ्यो मलाई। अनि उहाँले भयङ्कर ठोस शब्दमा चर्को आवाजमा मलाई निकै पोइन्ट गरेर भन्थ्यो। अनि उहाँले चर्कोसित बोल्दा मैले पनि चर्कोसित बोलिदिन्थ्यो।
ए, भन्नाले झगडा जस्तो हुन्थ्यो त।
अनि बोल हामी दुइटाको झगडा जस्तो हुन्थ्यो। तर मैले चाहिँ सुसमाचार सुनाउने उसलाई, उसले चाहिँ कति सुन्नै मन नपर्ने, प्रभुको वचन सुन्नै नचाहने। अनि हामी दुइटाको डिस्कस हुँदाखेरि फुली लाउने साप नै आएर त्यति साह्रो चर्को नबोल्दा पनि उसले सम्झौता गर्न, शान्ति गर्न आउँथ्यो, हामी दुइटाले मिलाउन आउँथ्यो। मैले चाहिँ प्रभुको वचन बोल्दा मलाई चाहिँ एकदमै जोस आउने त्यतिखेर फेरि। अनि उहाँले चाहिँ एकदम विरोध गर्ने, तर उसले जति विरोध गरे पनि मैले उसलाई सुसमाचार सुनाएँ। तर लास्टमा त्यो दाई पनि मभन्दा सिनियर हो, उहाँ पनि बाटोमा आउँदाखेरि गाडीमा ऊ पनि खत्तम भइगयो। उस चढाउन गाडी नै बाटोबाट तल गइगएछ, अनि पल्टेर आइसमा डुबिगएछ, मान्छे खत्तम भयो। त्यो दाई पनि खत्तम भयो। अनि पछि त्यति नभइकन मेरै कम्पनी कमान्डर मेजर साहब हुनुहुन्थ्यो, उहाँले पनि मलाई एकदम पोइन्ट गर्यो। अनि मलाई के भने तँलाई म 28 दिनको कोटघाट हालिदिन्छु, आर्मीमा 28 दिन भन्छ, 28 दिनबाट क्युजी भन्छ, क्युजीको फुल फर्म कोटघाट हो। अनि मैले भन्यो ठिकै छ, हामीले नराम्रो काम गरेको होइन, हामी अप्सन भएको छैन,
किन क्वार्टर गार्डमा हालिदिन्छु भन्नुभएको उहाँले?
चर्चमा गयो क्रिस्चियन भयो भन्ने एउटा चाहिँ ख्रिस्टको एउटा चाहिँ नाम उसले सुन्न नचाहने, क्रिस्चियन भनेको चाहिँ उसले सुन्न नचाहने।
ए, भयो भनेर।
अनि अन्तमा गएर उहाँले मलाई कोटघाट हालिदिन्छु भन्यो, ठिकै छ, हामी त प्रार्थना गऱ्यौँ। त्यतिखेरसम्म मैले विश्वास ग्रहण गरेको छैन, सिर्फ म वचन मात्र सुन्दैछु। वचनको अधीनमा मलाई चाहिँ भित्र एउटा नयाँ जागृति, एउटा आत्मामा एउटा चाहिँ उत्साह पाइरहेको छ।
ए
र अन्तमा गएर मलाई एक हप्ता भनेको थियो, 3 दिन चाहिँ मलाई पुनिसमेन्ट दियो आर्मीमा।
ए, हजुर
हामी हाम्रो आर्मीमा सजाय कस्तो दिन्छ, ठुलो त्यो आर्मीको ब्याग हुन्छ पछाडि, त्यसमा बलुवा ड्रेसट हालिदिन्थ्यो, त्यो भनौँ न बलुवा, त्यो रेटा त एकदम गह्रौँ हुन्छ नि त, बलुवा हालिदियो।
हजुर। लगभग कति किलोको हुन्छ होला त्यो झोला?
त्यसमा त फुल हाल्यो भने त जान्छ हजुरको झन्डै 50 केजीको आसपासै जान्छ होला, ठुलो हुन्छ।
यो 40देखि 50 केजी हजुरलाई बोकेर चाहिँ त्यो सजाय दिइयो होइन?
हजुर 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 हजुर। तर मलाई चाहिँ फेरि मेरो त्यो सजाय दिने कमान्डर चाहिँ कस्तो थियो भने अलिकति भाइबन्दी, मलाई टिठाउने, मलाई अलिकति दयालु स्वभावले हेर्ने, किन यो घलेले केही पनि गल्ती गरेको छैन, बिना गल्ती बिना कसुरमा यसलाई पनिसमेन्ट दिइरहेको छ।
ए
उसलाई थाहा थियो। उसले के भन्थ्यो, धेरै नहाल, अलिकति हाल भन्थ्यो। मैले चाहिँ झोलामा धेरै हालेन, अलिकति हाल्यो, यति त हालेको थियो होला, हाल्यो।
हजुर
अनि पछि हातमा फेरि हाम्रो त्यो फलमको गैँटी हुन्छ नि हजुर आर्मीको, त्यो पुरा खाल्टो खन्ने गैँटी, फेरि फलमको डन्डा हाम्रो हातमा त्यो गैँटी पनि समातिदिने, बुटपट्टि बाँध्यो यहाँसम्म, त्यहाँदेखि पुरा एक्सर्साइज गक्रा गक्रा रोडमा हिँड्ने, उहाँ पनि उहाँ रिटर्न फेरि यता, फेरि यता, रिटर्न फेरि उहाँ, त्यही पोइन्ट यता र उता, यता र उता, सजै त हो अब पसिना निकालेको छ।
हजुर।
कारण के हो, के गल्ती गरे यसले? पछि एउटा अफसर आउनुभयो, सेकेन्ड लेफ्टेनेन्ट आउनुभएको थियो, के गरे यिनीहरूले? यिनीहरू चर्चमा गयो भनेर कसले दिएको सजाय? मेजर। ऊभन्दा सिनियरले दिएको अर्डर जुनियरले पनि करेक्सन गर्नु सकेन, उसले पनि यसो हेऱ्यो गयो। अनि आर्मी त्यसै मैले सजाय पायो। अनि पछि चाहिँ मैले चाहिँ के सोचेँ भने अब मैले चाहिँ येशूलाई चाहिँ म विश्वास गर्छु। अनि पछि मैले के सोचेँ भने मेरो मनभित्र चाहिँ एउटा कल्पना आयो कि भर्खर जस्तै मैले प्रार्थना गरेँ, प्रभु यसपालिको छुट्टीमा म नेपाल गएर पानीमा डुबेर बप्तिस्मा लिन पाऊँ प्रभु भने। यति मलाई थाहा थियो, त्यो बप्तिस्मा लिनुभन्दा अगाडि ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा नि मलाई थाहा थिएन। सिर्फ यति सुनेको थिएँ कि क्रिस्चियनहरू त पानीमा डुबाउँछ, त्यो ब्याप्टिजम भन्छ रे भन्ने अरूबाट सुनेको कुरा, ब्याप्टिजम भन्छ रे भन्ने कुरा गर्थेँ। के हो ब्याप्टिजम भनेको त्यो सोच्थेँ मैले। अनि ब्याप्टिजम भनेको पानीमा डुब्ने हो रे के भन्छ, कसैले भने बप्तिस्मा भन्छ के भने। फेरि हामी त नयाँ थियो, कसैले बुझाएकै छैन, सम्झाएकै छैन। ए त्यसो भने अब म यसपालि चाहिँ छुट्टीमा प्रभुसित प्रार्थना गर्छु, छुट्टीमा गएर नेपालमा बप्तिस्मा लिन पाऊँ प्रभु भन्छु। मैले प्रार्थनै गरेँ। प्रार्थना गर्दै जाँदा जाँदा एक दिन मलाई यस्तो सपना दृश्य देखायो कि ठ्याक्क मेरो अगाडि चाहिँ सानो झुप्री घर देख्यो, सानो सानो नानीहरू, मैला कालो कालो सबै त्यो के के कोइला जस्तो धुलो लाए जस्तो नानीहरू देख्यो, बिचरा नानी रहेछ देख्यो। अनि म त्यो ठाउँदेखि अगाडि बढ्दै थियो, मेरो अगाडि चाहिँ सेतो पोसाक लगाएको, बाल चाहिँ छोटो ब्रुस कटिङ, सब बाल चाहिँ भर्खरै त्यो उम्रेको जस्तो छोटो ब्रुस कटिङको बाल, को हो भन्यो मेरो अगाडि। मैले यसो हेरेँ, सेतो पोसाकमा छ उहाँ चाहिँ। अनि मैले भने, मैले मेरो नाम टेकबहादुर भनेन, मैले सिर्फ घले हो हजुर यति नै भने मैले। घले हो हजुर, हात थाप भने मलाई। मैले दुईवटा हात यसरी थाप्यो। मैले मेरो हात थाप्ने साथ मेरो शिर, मेरो टाउको मेरो दुईवटा हातमा आयो, मेरो टाउको मेरो हातमा आयो।
ए
अनि मेरो टाउको, मेरो अनुहार, मेरो फेस फेरि मैले देखिरहेको छु। अनि मैले भन्छु, हँ, मेरो त घाँटीदेखि माथि टाउको त हातमा पो आएको छ, मेरो त अब टाउकै छैन।
ए
अब मलाई देख्यो भने मान्छेहरू त टाउको नभएको मान्छे आयो भनेर तर्सिन्छ, मतिर डराउँछ होला। अनि म त्यो सोचेँ। अनि त्यो सेतो पोसाक लाग्ने मान्छेले त हात थाप भनेको, मैले हात थापेको, मेरो हातमा मेरो टाउको हालिदियो। अनि मैले सोचेँ के होला। अनि पछि म झस्याङ्ग भएर बिउज्यो। अनि के सपना होला यस्तो, मलाई अचम्म लाग्यो। अनि यो सपनाको रहस्य मैले बुझ्नु सकेन। अनि मलाई खुल्दुल भयो। अनि पल्टनमा आर्मीमा मभन्दा सिनियर एउटा पुरानो एउटा क्रिस्चियन भन्ने दाई हो रे, नाम पनि डेभिड भन्थ्यो। त्यो डेभिड दाईलाई गएर सोध्नु पऱ्यो, मैले आज यस्तो सपना देख्यो भन्छु भनेर म गयो। उहाँ चाहिँ हाम्रो बटलान टिमको एउटा फुटबल प्लेयर थियो भने, फुटबल खेल्थ्यो। अनि गएँ, दाई, डेभिड दाई, जय मसी। जय मसी भाइ। दाई मैले एउटा अचम्मको सपना देख्यो। के देख्यो भाइ? दाई आज राति सपनामा त यस्तो ठाउँमा पुग्यो, एउटा सानो झुप्री घरहरू देख्यो, यस्तो बच्चाहरू देख्यो। अगाडि म बाटोमा अगाडि बढ्दै थियो, मेरो अगाडि सेतो पोसाक लगाएको मान्छे, चम्किएको एउटा पोसाक लगाएको मेरो अगाडि उभिएको देख्यो सेतो पोसाकमा। को हो यो भन्यो। अनि मैले भन्यो घले हो हजुर भन्यो। हात थाप भन्यो। मैले दुईवटा हात यसरी थापेको, मेरो टाउको मेरो हातमा आयो त दाइ, के होला यो, यस्तो सपना देख्यो दाइ। अनि त्यो डेभिड दाइले के भन्यो मलाई, भाइ यो तिमीलाई ठुलो इक्जाम हो, ठुलो परीक्षा आउँछ, अब तिमीलाई ठुलो समस्या आउँछ भाइ। ओहो, यो त गम्भीर ठुलो परीक्षाको सङ्केत हो यो त। उसलाई मलाई त्यस्तो सुझाव पो दियो। म त नयाँ भर्खरै विश्वास गर्नलाई बहुत म चाहना गरिरहेको छु, मलाई उसले त उत्साह हौसला दिनु पर्थ्यो, झन् मलाई त ठुलो परीक्षा आउँछ तिमीलाई, ठुलो समस्या आउँछ भाइ, यो त ठुलो इक्जाम हो, यो त ठुलो परीक्षा भनिदियो। अनि मैले सोच्यो, मेरो जीवनमा जस्तो परीक्षा जस्तो समस्या आइपरे तापनि म प्रभुलाई नै मान्छु, किनभने मृत्युपछि नरकबाट बचाउने प्रभु येशू ख्रिस्ट नै रहेछ। यो संसारमा कसैले पनि मलाई बचाउन सक्दैन, येशू ख्रिस्टले मात्र बचाउन सक्ने रहेछ। मैले अब प्रभु येशूलाई चिनेपछि म चाहिँ प्रभुलाई मान्छु मान्छु, म आफूले डिसिजन डिसाइडै गर्यो। त्यो दाइले जस्तो डरको जस्तो सुझावै दिए पनि मैले त्यतापट्टि चाहिँ केयरै वास्तै गरेन। अनि पछि जब म छुट्टी आउने भयो, अब म छुट्टी आयो,
त्यति बेला हजुरको विवाह भएको थियो कि भएको थिएन?
भइसकेको थियो हजुर विवाह, हजुर नेपालमा थियो।
फ्यामिली चाहिँ यहीँ हुनुहुन्थ्यो होइन?
अनि पछि म छुट्टी आयो। छुट्टी आएपछि मैले मेरो मिसेसलाई पनि सुनाएँ, मेरो बुबालाई सुनाएँ, मेरो आमालाई सुनाएँ। गाउँमा मिटिङमा पनि ल आज त गाउँको सभा छ, मिटिङ छ भन्दाखेरि म बाबासित गएँ। बाबा म केही कुरा भन्न मलाई के 2, 5, 10 मिनट समय दिनु है बाबा, हुन्छ भन्यो। गाउँको सबै रीतिरिवाज काम कुरा सब डिसिजन डिसाइड कम्प्लिट भइसकेपछि ल यो टेकेले के भन्छ कुनी, अलिकति समय मागेछ भने बाबाले मलाई समय दियो। अहिले मैले भन्यो, म जस्तो आर्मीको मान्छे हजुर हुनुहुन्छ सबै विदेश गएर आउनु भएको हजुर सबैलाई थाहा छ। खास आज हजुरको अगाडि म चाहिँ जान्ने र बाठो भएर म अगाडि आएको होइन, म चाहिँ साँचो र सृष्टिकर्ता सत्य साँचो परमेश्वर र जिउँदो परमेश्वर मुक्तिदाता परमेश्वर को रहेछ उहाँको विषयमा भन्न आएको हो। जो साँचो हुनुहुन्छ साँचोलाई मैले चिने, त्यसरी नै हजुरहरूले पनि चिन्न सकोस् र बुझ्न सकोस् र विश्वास गर्न सकोस् भनेर म चाहिँ वचन भन्न आएको। मैले धर्म प्रचार गर्न आएको होइन, म चाहिँ साँचो सत्य कुरा बुझाउन बताउन आएको भनेर मैले मिटिङमा पनि सुसमाचार प्रचार गरेँ। अनि पत्रिका ट्र्याकहरू दिएँ। कतिले बुझेर अझ अब सुनेर बुझ्छ, कतिले पढेर बुझ्छ, कतिले चाहिँ भनेर, कतिले व्यवहारमा कसैले भनेर चाहिँ समस्या परिस्थिति आइपर्दाखेरि मात्र बल्ल उसले विश्वास गरेर मात्र बल्ल उसले अँ त नि मैले विश्वास गरेको थियो भनेको जस्तो साँच्चैमा निको पनि भयो, चङ्गाइ भयो, बल्ल मैले चिने। त्यसरी बुझ्छ। बुझ्ने तरिका तरिका फरक फरक हुन्छ, तर आज हजुरले सबैले चिन्न सकोस् र बुझ्न सकोस् भनेर मैले यो कुरा भन्न आएको भनेर मिटिङमा चाहिँ हजुर गरेन।
त्यहाँ चाहिँ त्यो मिटिङमा कसैले विरोध गरे ए
अनि सबै त्यहाँ चाहिँ हाम्रो गाउँको बुबाहरू सबै British army, Indian army, ex army सबै बाबाहरूले सबै भूपहरूले सबैले हेर्नुभयो, सबैले सुन्यो, राम्रोसित सुन्नुभयो। अनि पछि यसरी नै पछि म फेरि त्यो मिटिङबाट यता आएपछि बाबालाई भने अब मैले जो निर्णय गरेको छु, प्रभुमा मैले विश्वास गरेको छु, बप्तिस्मा लिन्छु मेरो चाहना छ। र एक दिन मैले समय मिलायो अनि मैले एक दिन चाहिँ पोखरामा आयो। पोखरामा जान्छु सोध्दै भनेर म पोखरामा पृथ्वी चोकमा आएर सोधेँ, यहाँतिर पोखरामा चर्च कहाँ छ? अनि पृथ्वी चोकको मान्छेले भन्यो मलाई, माथि जानुपर्छ, महेन्द्र पुलतिर जानुहोस्। महेन्द्र पुलमा आएर सोधेको त बगरमा जानुहोस्, बगरतिर। अनि बगर आएर सोधेको त यो 89तिरको कुरा हो, 89 90को कुरा।
कति सालतिरको कुरो होला दाजु? ए 90को।
हजुर, म 89को डिसेम्बर 24, 23 के 24मा म आएको थियो। अनि म यहाँ आएपछि 90 लगाइसकेको थियो, 90 लगाइसकेको थियो।
ए भनेपछि 27-28 वर्ष अगाडि हो होइन?
हजुर हजुर हजुर।
अनि त्यसपछि
अनि पछि बगरमा आएर सोध्दै सोध्दै बगरमा आएर सोध्छु भनेर भित्र बगरमा अलमल भयो।
हजुर
अलमल यसो ठेमानो ठ्याक्कै बागबजार चर्चभित्रै पस्न गएछ म त, ठ्याक्कै चर्चमा पस्न गएछ।
ए
अनि यसो हेरेको त त्यो बागबजार चर्च रहेछ। अनि मैले के भन्यो, हजुर यहाँ कोही हुनुहुन्छ हजुर भन्यो मैले। भन्दाखेरि हँ कसलाई खोजेको, के काम हो? जोसेफ तिवारी दाइ निस्नुभयो, हरिबहादुर थापा पास्टरज्यू निस्नुभयो।
हजुर
अनि उहाँले मलाई यसो हेऱ्यो, म अब सिधा मान्छे, लाटो मान्छे, सिधै कुरा गरिदियो, के काम थियो, कसलाई खोजेको भन्यो उहाँहरूले। मैले भन्यो हजुर म त प्रभु येशू ख्रीष्टको नाउँमा पानीमा डुबेर बप्तिस्मा लिन्छु भनेर आएको हजुर, सिधै भनिदियो मैले।
सिधै भन्नुहुन्छ।
अनि उहाँले मलाई यसो मेरो खुट्टा दिएछ, मुखसम्म हेऱ्यो मलाई, तपाईँहरू गुरुङहरू ढ्याङ्ग्रो ठडाउँछ, अर्को गर्छ, अझै 2-3 महिना विचार गरेर आऊ। ल यो पत्रिका ट्र्याक पढ्दा 4 आत्मिक नियम मलाई दिनुभयो। मैले त्यतिखेर सुन्नुहोस् है हजुर, म त गयो गयो, मैले मेरो साथमा मेरो मिसेस, मेरो श्रीमती लगेको थियो, मेरो साथमा मेरो साइला भाइ लगेको थियो, मेरो साइली बुहारी लगेको थियो, मेरो बुबा पनि लगेको थियो। विषय सम्बन्ध मेरो हो, मेरो निम्ति मैले 4 जना अरूलाई पनि लिएर गएको थियो। अनि मेरो साथमा मेरो छोरा पनि साथ श्रीमती लिएर साथमा लिएर गएको थियो। उहाँले के भन्नु पर्थ्यो, राम्रो तपाईँले त अझै पनि विचार गर्नुहोस् न भन्नु पर्थ्यो। तपाईँले 2-3 महिना चाहिँ विचार गरेर आउनुहोस्, ढाङ्ग्रो ठटाउँछ तपाईँ गुरुङहरूले, अर्को गर्छ, अझ विचार गर्नुहोस्। हुन्छ हजुर भने म फेरि फर्क्यो, म पनि फर्क्यो। अनि पछि पुसमा के पुस कि माघमा म आएको त्यतिखेर। अनि फर्क्यो, पछि घर गयो। पछि त गर्दा गर्दा छुट्टी सक्न लाग्यो, बिदा सक्न लागेपछि चैत महिना लाग्यो। होइन अब त छुट्टी सक्न लाग्यो, जानु पऱ्यो म त भनेर फेरि त्यतिखेर चाहिँ मैले चाहिँ अरूलाई ल्याएन, मेरो श्रीमती र म मात्रै आएँ। अनि साथमा सानो छोरा थियो, अहिले त्यतिखेर मेरो माइला छोरा थियो, सानो थियो माइला छोरा साथमा। अनि हामी श्रीमान श्रीमती आयो। आएर म फेरि महेन्द्र पुल मुक्तिनाथ होटल त्यो दाहिनेपट्टि थियो, त्यो मुक्तिनाथ होटलमा आएर बसेँ शाममा। त्यसको भोलि फेरि बिहान उठेर म त फेरि बागबजार चर्चमा आयो। ल हजुर म त फेरि आइपुग्यो हजुर भनेर म त भित्र पस्न गयो। ए फेरि आयो त भन्यो मलाई, आइपुग्यो हजुर म त। अनि उनीहरू हाँस्यो, ल यता आउनुहोस्, हामी त्यसै दिँदैन तपाईँलाई बप्तिस्मा। हजुर पहिला त क्लास लिन्छु तिम्रो। हुन्छ हजुर। एक हप्ता क्लास लिन्छु। हुन्छ हजुर। अनि आफू एक्लै आएको हो? होइन हजुर, श्रीमती पनि छ हजुर। कहाँ छ बहिनी? बहिनी त उहाँ तल होटलमा राखेको छु हजुर, बहिनी पनि ल्याउनु पर्थ्यो। हुन्छ हजुर भोलिदेखि ल्याउँला, आज म मात्रै आयो हजुर। के के यस्तो के के कुरा भने मैले। ल यता आउनुहोस्। अनि मलाई राख्यो साइडमा लग्यो त्यो बागबजारभित्र। अनि त्यतिखेर मलाई क्लास लियो। क्लास लिने को थियो भने प्रदीप प्रधान, उहाँ अहिले प्रभुमा सुतिसक्नु भएछ, प्रदीप प्रधान।
ए,
अनि कहिले जोसेफ तिवारी दाईले लिन्थ्यो, अनि प्रदीप प्रधान दाईले लिन्थ्यो। अनि उहाँले मलाई क्लास लिनुभयो, 7 दिनसम्म लिएन।
7 दिनसम्म। ए
म जान्दैन प्रभुको इच्छा योजना त्यही रहेछ जस्तो मलाई लाग्यो। उनीहरूले मलाई 7 दिन भनेको थियो, एक हप्ता तिम्रो चाहिँ क्लास लिन्छु, त्यहाँदेखि पछि मात्र बल्ल ग्रहण गराउँछु अनि बल्ल बप्तिस्मा दिन्छु।
हजुर।
हुन्छ हजुर। तर त्यतिखेर म त नयाँ थियो, के के भन्नुपर्ने के के गर्नुपर्ने मलाई थाहा त थिएन। मलाई सिर्फ यति मात्र थाहा छ कि म चाहिँ पानीमा डुब्न पाऊँ, बप्तिस्मा भन्ने चाहिँ व्यवहार चाहिँ यो विधि चाहिँ पालन गर्न पाऊँ भन्ने मेरो चाहिँ चाहना यही मात्रै थियो। अनि पछि चाहिँ म बस्यो, मलाई यतिसम्म याद छ जोसेफ तिवारी दाइले प्रभु सुत्नुभयो, उहाँले के भन्नुभयो भने, भाइ तिम्रो मनमा सोचेको जस्तो, तैँले चाहिएको जस्तो तेरो घरमा सुन पैसा हिरा मोतीले धन दौलतले भर्ने भए के तैँले आज प्रभुलाई मान्ने थिइस्? यस्तो प्रश्न, धेरै प्रश्न गरे उहाँले मलाई। अनि त्यतिखेर मैले कस्तो जवाब दियो भने, मेरो घर चाहिँ सुन हिरा मोती धन दौलतले भरे पनि त्यसले मलाई मुक्ति, त्यसले मलाई नरकबाट बचाउने नरहेछ। मलाई मुक्ति दिने, मृत्युपछि नरकबाट बचाएर स्वर्गमा लाने परमेश्वर येशू रहेछ भने चिनेपछि अब मेरो घरमा धन सम्पत्तिले भरिदियो भने मलाई त्यसको कुनै अर्थ छैन। मलाई सिर्फ प्रभुको मात्र अर्थ छ, प्रभुको चाहिँ म विश्वास गर्ने हो, मैले प्रभुलाई चाहिँ मुक्तिदाता भनेर ग्रहण चाहिँ गर्ने हो भनेर मैले निर्णय निश्चितै डिसिजन डिसाइडै गरिदिएँ। गरेपछि ल ठिक छ, अब हामी तपाईँको क्लास लिन्छौँ। त्यहाँ उनीहरूले मलाई क्लास लियो, 2 दिन 3 दिन भएको थियो क्या मेरो ख्यालमा। अनि मेरो साइडमा बसेर इन्डाइरेक्ट कुरा गरे उहाँहरूले, मरेको छ अनि भन्छ यसो हेर्दा त मरेको जस्तै लाग्छ भन्यो उनीहरूले। म त्यहीँ छ छनु त, तर मैले पनि नबुझे त हुन्थ्यो, मैले पनि बुझिहालेँ। फेरि इन्डाइरेक्ट सोधेको सोध्नु त पास्टर त के हरिबहादुर थापा साइडमा चेयरमा बसेर कस्तो छ मरेको जस्तै छ, अनि एकजनाले भन्छ मरेको जस्तै देख्छु के अरे भन्छ, त्यसो भने डुबाइदिने हुन्छ भनेछ। अनि म त्यहाँ उनीहरू अगाडि बसिरहेको छु, उनीहरू इन्डाइरेक्ट बोले पनि, तर यो बुझाउने चाहिँ प्रभुको आत्मा हो। म त्यही भन्छु आजकल प्रभुको आत्माले चाहिँ उसलाई हामी सबैलाई त्यहाँ सहभागी गराएको रहेछ, म यो बुझ्छु। अनि पछि चाहिँ ल ठिक छ, त्यसो भने मरेको जस्तो छ भने भोलि यसलाई बप्तिस्मा दिने, कहाँ दिने? सेती खोलामा लगेर दिने। सेती खोलामा त छापा मार्छ, प्रहरले छापा मारिहाल्छ, पकडिहाल्छ भनेर हरिबहादुर थापा पास्टरले यही भन्नुभयो। अनि त्यसो कहाँ लगेर दिने त भन्यो, फेवातालमा भन्यो। ल फेवातालमा त्यसो भोलि बिहान हामी आउँछु मुक्तिनाथ होटल, तिमी तयार भएर बस्ने। हुन्छ हजुर भन्यो मैले। अनि पछि त्यस शाममा चाहिँ मलाई चाहिँ ग्रहण गराइदिन्छु भन्यो मलाई हाम्रो जोसेफ तिवारी दाईले। जोसेफ तिवारी दाईले के भन्नु, मैले जे जे भन्छ त्यसले त्यही भन्ने, हुन्छ हजुर भन्यो। अनि जोसेफ तिवारी दाई मेरो अगाडि बस्नु, मलाई उसको अगाडि बस भन्यो, म बसेँ। अनि उहाँले जे जे भन्यो त्यो शब्दहरू मैले फलो गर्दै पछ्याएर गएँ। मैले उसले जे भन्यो त्यो शब्द मैले भन्दै गएँ। अनि त्यतिखेर भन्दाखेरि मलाई चाहिँ पसिना तर पसिना बगेर मेरो भित्रदेखि चाहिँ ज्यानो पुरो पसिना बगेर गएको मलाई त्यो महसुस थियो। अनि त्यसको भोलि चाहिँ मलाई तयार हुने बिहान हामी आउँछ, हुन्छ हजुर भन्यो। म चाहिँ मुक्तिनाथ होटल बिहान तयार भएर बस्दाखेरि चन्द्र गुरुङ भन्ने र पास्टर हरि थापा आउनुभयो। अनि मलाई उहाँ दुवैजनाले लिएर मलाई फेवातालमा लग्यो, किस्तीमा डोङ्गामा बसालेर अनि पारी लग्यो, पारी गरेर फेरि माथि लग्यो, त्यो फेवातालको छेउछेउ माथि यस्तो घुमे यस्तो खोपा रहेछ, त्यो खोपामा लगेर मलाई उनीहरूले बप्तिस्मा दियो। अनि मैले त्यहाँ बप्तिस्मा लिएँ एक्लै, लगेन मलाई मात्र।
हजुर एक्लैलाई बप्तिस्मा, हजुरको श्रीमतीलाई लानु भएन?
त्यति मेरो मिसेसले चाहिँ वचन राम्रोसित बुझेको पनि थिएन, उसलाई थाहा थिएन। सुरुमा मै मात्रै त्यतिखेर मेरो परिवारबाट त्यतिखेर आफू मात्रै त्यतिखेर सुरुमा प्रभुलाई विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएको हजुर मैले 90मा, अनि चैत महिनामा। अनि यसरी बप्तिस्मा लिएर पछि फेरि फेवातालतिर पारीबाट हामी यता वारी आयो। वारी आएपछि त्यहाँदेखि हरिबहादुर पास्टरले भन्नुभयो, ल अब तपाईँको बप्तिस्मा भयो, दशांश तपाईँले दिए पनि देऊ नदिए पनि नदेऊ, खुसी गर भन्यो। तर उहाँले त्यो भने पनि मेरो आत्माले चाहिँ मानेको थिएन, किन मैले चाहिँ प्रभुको वचन कम्प्लिट मैले सुरुदेखि उत्पत्तिदेखि प्रकाश पढेको थिएँ, दशांश दिनुपर्छ, मेरो आत्माले चाहिँ मलाई विटनेस दिइरहेको छ, त्यो चाहिँ मलाई आफ्नो ठाउँमा प्रभुको आत्माले मलाई बुझाइसकेको थियो। अनि यसरी मैले प्रभुमा नयाँ जन्म पाएँ। अनि पछि म फेरि हाजिरमा गयो। गएपछि पल्टनमा मलाई अलिकति समस्याहरू आयो। हामी क्रिस्चियनहरूको चाहिँ नाम नम्बर लिस्ट एउटा लिस्टमा नोट गरेर राखेको रहेछ, अब यिनीहरूलाई केही गर्ने भनेर पछि चाहिँ हामी त प्रार्थना गरेको थियो, प्रभुले हाम्रो प्रार्थना उत्तर दिएको हो, प्रभुले हाम्रो वास्ता गर्नुहुन्छ। किनभने व्यवस्थाको पुस्तकको 32 अध्यायको 10 के भनेछ भने उहाँले आफ्नो आँखाको नानीलाई चाहिँ म तिमीलाई सुरक्षा राख्नेछु। तर मलाई थाहा थिएन मेरो विरोधीहरूले के के योजना के के प्लानिङ गरेको थियो म जान्दैन। तर पछि मात्रै मैले थाहा पाएँ क्रिस्चियनहरूको नाम चाहिँ लिस्ट गरेर राखेको थियो, तर तिमीहरू अलिकति लकले साथ दियो, एक्सक्युज पायो भन्ने कुराहरू सुन्यो आर्मीमा। हजुर ल ठिक छ, प्रभुलाई धन्यवाद दिएँ। अनि यसरी नै पछि आर्मीमा पनि धेरै ठाउँमा चाहिँ म निकै भनौँ न अलिकति मान्छेले मलाई चाहिँ त्यस्तै नेगेटिभ दृश्यले हेर्ने, अलिक क्रिस्चियन भनेर हेर्ने, अलिकति राम्रो दृश्यले नहेर्ने, उनीहरू जस्तो दृश्यले हेरे तापनि म प्रभुलाई धन्यवाद दिन्थेँ। र लास्टमा गएर एक दिन म ट्रेनिङ सेन्टरमा थियो, गोर्खा ट्रेनिङ सेन्टरमा। त्यतिखेर मेरो साथीहरूलाई पनि मैले सुसमाचार सुनाएको, भर्ती भएको भर्खर आर्मी जोइन भएको केटाहरूलाई पनि मैले सुसमाचार सुनाएको। अनि मैले मेरो साथीहरूलाई 4 जना साथमा लिएर म जाँदै थिएँ। अनि एकजना चाहिँ विश्वास गरेको नयाँ विश्वासी थियो, 3 जना चाहिँ नयाँहरू थियो। हामी 4 जना प्लस म आफूसित 5 जना। अनि आइतबारको दिन सन्डेको दिन अब छुट्टी हुन्छ आर्मीमा, त्यो छुट्टीको दिनमा चाहिँ बाहिर जान्छ भने रिजन लेख्नुपर्ने आउटपासमा चाहिँ। रिजन के हो? फर सपिङ, कोही फर पिक्चर, आफ्नो के कामको लागि जान्छ त्यो काम त्यहाँ चाहिँ यो जनाउनु दिनुपर्ने। हामी त विश्वासी, झुट बोल्ने कुरा हुँदैन। तिम्रो रिजन के हो? म फर चर्च, म चर्च जाने हजुर। ए चर्चमा जाने हजुर, चर्चमा लेखेर गयो। आइतबार दिन म चर्चमा गएको थियो। त्यसको शाममा त हाम्रो आर्मीमा रोल कल हुन्छ शाममा हमेसा। भोलिको अर्डर यो छ, यति बजे यति बजे यो परेड, यति बजे यति बजे यो, हरेक टाइमिङ टेबल सबै त्यहाँ चाहिँ प्रोग्राम परेडहरू हुन्छ। हामी अर्डर सुनाउँछ रोल कलमा। रोल कलमा के भन्यो, ल यो फल्ना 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 यो 5 जना व्यक्ति यिनीहरू चाहिँ ट्रेनिङ बटालियन लेफ्टिनेन्ट कर्नलको अफिसमा जाने, उहाँ अफिसमा बोलाउँछ कर्नल साहबले भन्यो। त्यति भनेछ नयाँ नयाँ साथी डरायो, घबरायो, अब के भन्ने होला, के गर्छ होला, डरायो।
हजुरलाई के भयो?
अनि म चाहिँ सोच्यो प्रभु मेरो साथमा छ, प्रभु मैले के गर्नुपर्ने हो तपाईँ जान्नुहुन्छ। अनि मैले सोचेँ पक्का के भन्ला लेफ्टिनेन्ट कर्नल साहबले, तँ किन गइस् भन्यो भने यो भन्छु, तैँले किन विश्वास गर्छ यो भन्छु भनेर उसले यो भने यो भन्छु, यो भने यो भन्छु, क्वेसन एन्सर सब मैले प्रिपेयर गरेँ। मैले सब प्रिपेयर गरेर म चाहिँ रेडी भयो। अनि पछि त्यसको भोलि जब हामी चाहिँ उहाँ लेफ्टिनेन्ट कर्नल साहबको अगाडि जाँदैछ फेस हुनलाई गयो, ठ्याक्क अगाडि गएर हाम्रो कमान्डरले चाहिँ एटेन्सन गरेर उभाइदियो। 5 जना हामी पुरा खुट्टा जोडेर एकदम एटेन्सन भएर उभिएको छ, अगाडि कर्नल साहब छ। अब सिनियरिटी 1 नम्बरदेखि सोध्यो।
कर्नल पनि नेपाली हुनुहुन्थ्यो?
होइन, नेपाली थिएन, ऊ बाहिरको अफसर थियो। अनि उसले के भन्यो, 1 नम्बर हाम्रो सिनियर एकजना दाइलाई सोध्यो, तैँले किन मान्छस्? मैले यो यो कारणले मानेको सर। तेरो जब फिनिस, कोर्ट मुसुल, आर्मीमा कोर्ट मुसुल भने उसको ज्यागिर खत्तम, खाली खुट्टा डिलेट, तेरो जब चाहिँ डिलेट भयो भनेको हजुर। लास्ट फाइनल त्यो चाहिँ 1 नम्बर साथीलाई भन्यो तेरो अब जब फिनिस, त कोर्ट मुसुल गर्छु तँलाई भनिदियो। चुप्प लाएर बसेपछि वाह बोलेन। अनि दुई नम्बर साथी थियो, 1 नम्बर त्यो साथी दिलबहादुर पुन हो, 2 नम्बर साथी चाहिँ भुवन सिंह बुढाथोकी, उहाँ बुटोल सालझन्डेको। अनि उहाँलाई सोध्यो, तिमीले किन मान्छस्? उसले पनि भन्यो म यो यो कारणले मान्छु सर। तेरो पनि जब फिनिस, तँ पनि कोर्ट मुसुल गर्छु। त्यो पनि चुप्प लाग्यो, ऊ बोलेन। 3 नम्बर साथीको नम्बर टर्न पालो पालो सोध्दै आएछ त्यहाँ। 3 नम्बर साथीमा आयो। त्यो 3 नम्बर साथी चाहिँ तनहुङको झमन सिंह गुरुङ हो। तैँले किन मान्छस्? मैले मान्दैन सर, तेरो नाम नम्बर यहाँ छ, म त चर्च जान्छु भने लेखेको होइन सर, म त बजार सपिङलाई लेखेको थिएँ सर। त्यसो भने त चर्च जाने कि नजाने, तैँले मान्ने कि नमान्ने? मान्दैन सर, गेट आउट। त्यो चाहिँ स्याट्टै आउट भएको। अनि पछि मेरो नम्बर आयो, 4 नम्बर मै थियो। तैँले किन मान्छस् भन्न साथ म त पुरा रेडी, म त प्रिपेयर गरेर गएको मान्छे। उसले यो भन्यो भने यो भन्छु, यो भन्यो भने यो भन्छु, पुरा क्वेसन एन्सर रेडी गरेर गएको। तैँले किन मान्छस् भन्न साथ त भन्छु भनेको मेरो त्यो क्वेसनको एन्सर त पट्टै आएन, मेरो मेमोरीले केचै गरेन, मेरो ब्रेन दिमागबाट डिलिट भएको थियो। अकल्पनीय घटना घटे झैँ मैले कल्पनै नगरेको, सोच्दै नसोचेको अचम्मको नयाँ शब्द निस्क्यो मेरो मुखबाट।
ए, के निस्क्यो?
तैँले किन मान्छस् भनेर लेफ्टिनेन्ट कर्नल साहबले मलाई जब उसले इन्क्वायरिङ लिएको थियो अनि मैले भन्यो, मेरो जीवन आजसम्म न त कसैले सुधार्यो न त कसैले बचायो, सिर्फ मेरो जीवन येशू ख्रिस्टले मात्र सुधार्यो, येशू ख्रिस्टले मात्र बचायो। यस कारणले गर्दा म येशू ख्रिस्टलाई मान्छु साहब। मैले यस्तै भन्दा I contact गरेर यस्तो आँखामा आँखा जुझेर यस्तै हेरेर भन्यो। त्यति भनेछ ऊ चस्मा लगाएको थियो, अनि चस्मा समातेर यसरी मेरो खुट्टा हेऱ्यो, यसो हेरेर मेरो मुखसँग हेऱ्यो, त कुन पल्टन, म फल्ना फल्ना पल्टन, मैले सिधै भन्थ्यो। अनि त यहाँ आएर कति भयो, म यति यति भयो सर। अनि तिमीहरूको मऱ्यो भने मान्छे डेड बडी के गर्छ? हाम्रो चाहिँ केही घटना भयो, यस्तो दुःख घटना भयो भने सर त्यसलाई चाहिँ बक्स ल्याउँछ, बक्समा उसलाई सफा बनाएर एउटा रेस्पेक्ट, इज्जत र आदरको साथ उसलाई राख्छ सर। अनि यसरी उसको चाहिँ हाम्रो अन्त्येष्टि भनेर दफन गर्छ सर। बकवास गर्छस्, तँलाई म फेरि पनिसमेन्ट दिन्छु। फेरि थर्काउने, क्वेसन पनि गर्ने, एन्सर फेरि भन्दाखेरि फेरि थर्काउने, फेरि दबाएर प्रेसर दिएर राख्ने क्या हजुर। अनि मेरो नेक्स्ट 5 नम्बर त्यो साथीलाई सोध्यो, त्यसले पनि म यो यो कारणले मान्छु सर, तेरो पनि जब फिनिस गर्छु। सबैलाई वार्निङ, लास्ट वार्निङ पाएँ हामी पाँचैजनाले, जब फिनिस गर्छु भनेको छ। अब यो पार्टी लैजाऊ भन्यो। अनि हाम्रो कम्पनी सिएचएमले हवलदार मेजर हामीलाई बाहिर निकाल्यो, बाहिर आयो। अब हामी त अब बाहिर जान, अब छुट्टीको दिनमा बाहिर जान नपाउने भयो के अरे, अब लेफ्टिनेन्ट कर्नल साहबले भनेपछि भन्ने कुरा भयो। तर म चाहिँ प्रार्थना गरेँ, मैले पास्टरलाई पनि भन्यो, म गइरहन्थ्यो, सन्डे आउँथ्यो, म चर्च गइरहन्थेँ, तर केही गर्नु सकेन। तर यो सबै के हो, प्रभु येशू ख्रिस्टले नै अनुग्रहमा मलाई बचाउनु भयो। अनि यसरी चाहिँ बचाउँदै बचाउँदै प्रभुले मलाई आर्मीमा राख्नुभयो। अनि जब पछि आर्मी लाइफमा जब म आउन थाल्ने बेलामा म अलिकति एउटा भिडन्तमा पनि पऱ्यो टेररिस्टहरूसित,
ए, कुन ठाउँमा?
यो काश्मीर ठाउँमा। अनि त्यहाँ चाहिँ भिडन्त पर्दाखेरि यस्तो ठाउँमा पऱ्यो कि म चाहिँ यो आर्मीको दाजुभाइलाई थाहा छ, 84 भन्ने हुन्छ, 84 गर्नु 14.5 केजीको हुन्छ, 14 केजी .5, 14.5 किलोको त वेट मात्रै हुन्छ हतियारको। अनि त्यो हतियार लिएर म भाग्न पर्ने, अनि अफसर चाहिँ एउटा पेस्तोल मात्रै लिएर भागेको छ, अनि मेरो साथीले कोही राइफल लिएको छ, कोही लाइट मेसिन गन, उनीहरू त्यो हतियार लिएर भाग्न सकेको छैन, म 14.5 केजी लिएर भाग्न पर्ने। अनि त्यो हतियार त्यस्तै मान्छेलाई दिन्छ, अलि जो अलि सक्ने, अलिकति फिजिकल भएको मान्छेलाई नै दिन्छ, अलिकति फेरि त्यो चाहिँ ह्यान्डल गर्न सक्ने मेमोरी अलिकति उसको चाहिँ इनिसिएटिभ भएकोलाई पनि दिन्छ, त्यो जो पायो त्यो मान्छेले दिँदैन। अनि पछि त्यो 84 लिएर हिँड्दाखेरि म जाँदै थिएँ, मेरो अगाडि यस्तो ब्रोस आयो, गोली पटटट भन्दा मेरो खुट्टा खुट्टामा पुरा जमिनको माटो उडाउँदै आयो। अनि म डाइभ हाने साइडमा, अनि मैले त्यो गन पनि साइडमा, म पनि साइडमा, म चाहिँ जमिनमा सुत्यो। अनि यसरी चाहिँ गोली त कति कति हाम्रो माथि जाने, तर त्यतिखेर म त के भन्छु भने प्रभु मेरो साथमा हुनुहुन्थ्यो, प्रभुले मलाई बचाउनु भयो त्यो जोखिममा पनि। अनि उहाँदेखि मलाई प्रभुले बचाएर पछि हाम्रो कमान्डरले के भन्यो भने त्यो घटना त्यो ठाउँमा त प्रभुले बचायो। हाम्रो कमान्डरले भन्यो केटा हो, हामी यदि अगाडि फरवर्ड हुन सक्दैन, अगाडि बढ्नु सक्दैन, ब्याक साइडदेखि हामी यतादेखि घेरा हाल्ने भन्यो। हुन्छ सर, अब अर्डर त अर्डर, आर्मीमा जानै पर्छ, अब do and die, या मर या मार, त्यही हो आर्मीको, आर्मी लाइफ यही हो। अनि अन्तमा गएर हामी पछिदेखि फेरि साइडदेखि एडभान्स हुँदै थियो, अगाडि कति कति हाम्रो फ्रन्ट साइडदेखि गोली आउँथ्यो, ठ्याक्क अगाडि हेर्ने एउटा ढुङ्गा या रुखको आँट लिएर खुर्र भाग्यो, ठ्याक्क त्यो आँट पक्र्ने, त्यसरी फेरि हामीले गोली हान्दै जान्थ्यौँ सबै। म चाहिँ 84 गनमा थियो। अनि म चाहिँ त्यो जाँदाखेरि क्रस फायर आयो, त्यो क्रस फायरको गोली यस्तो गोली छ, म त त्यो लाइफमा मेरो यो जीवनमा प्रभुले उठाउने दिनसम्म पनि त्यो दिनको त्यो घडी त्यो समयसम्म म बिर्सिँदैन त्यो गोली चाहिँ। त्यो गोली यस्तो गोली आएको थियो, मेरो कान नाक मुखदेखि यसरी गएको त्यो गोली चाहिँ क्रस आयो, फ्रन्ट साइडदेखि आएको होइन कि साइडदेखि आयो यसरी। अनि त्यो गोली चाहिँ मलाई लागेको गोली हो भन्छु मेरो आत्माले। म त्यो दिनमा मरेको मान्छे हो, किन म रनिङ गर्दै थियो, कुद्दै थियो, अनि छप्पै एकपल्ट म त होसमा आउँदाखेरि त मेरो टाउकोमा ओढ्ने फलामको हेलमेट यहाँ भुइँमा छ, 84 गन साइडमा छ, अनि म चाहिँ खुट्टातिर चाहिँ भुइँमा यसरी बसेको छ। मेरो साथीहरू 20-25 मिनट अगाडि उनीहरू पुरा जमिन सुतेर उनीहरू पोजिसनमा फायरिङमा छ, म त पछाडि पो छ, रनिङ गरेको मान्छे। अनि म आफूलाई थाहा छ मैले आफ्नो स्पिड रनिङ कतिखेर ब्रेक लगायो, कतिखेर मैले त्यत्रो 14.5 किलो वेट भएको हतियारलाई कतिखेर मैले भुइँमा डाउन गरेर राख्यो, मलाई केही थाहा छैन। कतिखेर मैले मेरो फलामको टोपी उकाएर मैले भुइँमा राख्यो, मलाई थाहा छैन। यो सबै कसरी एकै साथ अचानक यो भयो त भन्दाखेरि यो सब प्रभुको अनुग्रहले म बाँचेको। त्यो दिनमा मेरो टोपी मेरो हतियार जहाँ जहाँ राख्यो यो सब प्रभुको अनुग्रहमा हो। अनि जुन त्यो गोली यस्तो गोली थियो, त्यो गोली लागेको जस्तै उसको आवाज नै तिखो, सुन्दाखेरि पनि त्यो आवाजले नै एकदम घोच्ने खालको जस्तो आवाज। अनि त्यो दिनको त्यो गोलीले चाहिँ म चाहिँ लागेको मान्छे हो, तर प्रभु मेरो साथमा थियो, प्रभुले मलाई बचाएको। किनभने म प्रभुलाई म हृदयदेखि सधैँ म धन्यवाद दिन्छु। प्रभुले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा भनेको छ, यर्मिया पुस्तक 1 अध्यायको 6 देखि पढ्दै गयो भने 6, 7, 8 पनि भनेको छ, जहाँ मैले तँ पठाउँछु तँ त्यहाँ जानै पर्छ, जे मैले भन्नुपर्छ तैँले त्यो भन्नै पर्छ, तेरो विरोधीसित त नडर, तँलाई बचाउने परमप्रभु म तेरो साथमा छु। परमेश्वरको वचनले मलाई एकदम उत्साह दिन्छ। यर्मिया 1 अध्यायको 6, 7, 8 पदमा हेर्दाखेरि अनि यो जीवनको मेरो सबै घटनाहरू कदम कदम प्रभु मेरो साथमा थियो। अनि राति नाइट हाम्रो चाहिँ पेट्रोल भन्छ जाँदै थियो, अचानक 84को गोला मेरो अगाडि खस्यो, एउटा छप्पै मेरो एक कदम अगाडि खस्यो। त्यो गोला फाट्ने भए त्यहाँ चाहिँ धन्दै एउटा भैँसी हाल्ने खाल ठुलो खाल्डो हुन्थ्यो होला, त्यो फाट्ने भए म चाहिँ टुक्रा टुक्रा हुन्थ्यो। त्यो जोखिम पनि मलाई प्रभुले बचायो, पड्केन हजुर।
ए त्यो पड्किएन।
त्यस्तो गोला दुईवटा खस्यो मेरो अगाडि, त्यसमा पनि मलाई प्रभुले बचायो। त्यो मुठभेडको गोली फायर त कति हो कति गिन्ती छैन, त्यो चाहिँ फिल्म सुटिङ गरे जस्तो हो, त्यो साध्य छैन त्यो कुराहरू गरेर अहिले चाहिँ। अनि मेन कुरा लास्टमा आएर म फेरि आउँदाखेरि पनि म आफै चलाएको गाडी पनि ब्रेक फेल भइगएको, फेरि ब्रेक फेल भइगयो। हामी त्यसमा चाहिँ दुईवटा अफिसरहरू थियो, जुनियर कमिसन अफिसरहरू थियो, अनि हामी चाहिँ 22-23 वारहरू थियो। हाम्रो आर्मीको ठुलो गाडी, थ्रुटन गाडी थियो। गाडी ब्रेक फेल भएपछि ड्राइभरले भने गाडी ब्रेक फेल भयो, गाडी स्पिडमा छ, हामी हाम फाल्नु सकेको छैन। अनि गाडी त कता कता साइडमा भित्तामा ठोक्दा लाँदाखेरि हामी त गाडीमा हुत्तिर कहिले उता कहिले यता, हामी त त्यो गाडीभित्रै केजुली हुन थालिसक्यो मान्छे त। अनि पछि त त्यो ठ्याक्क मलाई याद आयो प्रभुको, प्रभु हालेलुया प्रभु, किनभने भजन सङ्ग्रह 50:15 भनेको छ, सङ्कटमा पर्दा मलाई पुकार, म तँलाई छुटकारा दिन्छु, तैँले मेरो महिमा गर्नेछौ। त्यतिखेर ठ्याक्क मलाई प्रभुको याद आयो, प्रभु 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 हालेलुया प्रभु। जब मैले प्रभुलाई पुकार गर्यो, ठ्याक्क पछि गाडी चाहिँ हाम्रो यस्तो 45 45 डिग्री एङ्गलमा गएर अफ भएर रोक्यो। अनि पछि गाडीबाट सब हाम फाल्यो, बपाङ बपाङ सब हाम फाल्यो, सबै खुट्टा यसरी कामेछ साथीहरूको। मलाई चाहिँ भित्र त्यो हृदय फाटेर मेरो रुनेको एउटा चाहिँ डागो हृदय फुटेर आएको छ रोएर। अनि मैले किन म रुन मन लाग्यो त भन्दाखेरि त्यो गाडीमा क्रिस्चियन कोही पनि थिएन, सिर्फ मै एउटा क्रिस्चियन थियो। तर त्यो गाडीको हामी सबै दाजुभाइ किस्मत राम्रो भएर बाँचेको होइन, त्यहाँ एउटा क्रिस्चियन मै थियो। प्रभुले मलाई बचाउनु भएको थियो। मलाई बचाउँदा हाम्रो धेरै साथीभाइ पनि बाँच्नुभयो। बाइबलको एउटा घटना छ, अब्राहमको भानिज लुत जुन दिनसम्म उहाँ चाहिँ सदम र गमोरामा थियो तबसम्म त्यो ठाउँको मानिसले अनुग्रहमा सेफ थियो उनीहरू। जुन दिन लुतले त्यो ठाउँ छोड्यो अन्त सदम र गमोरामा चाहिँ विनाश, परमप्रभु क्रोध खनियो। त्यस्तै त्यो दिनमा त्यो गाडीभित्र एउटा ख्रिस्टको रगतले धोएको एउटा विश्वासी क्रिस्चियन यो टेकबहादुर घले थियो। प्रभुले मलाई आफ्नो आँखाको नानीले चाहिँ मलाई बचाउनु भएको थियो। मलाई बचाउनु साथ मेरो साथमा मेरो साथीहरूलाई पनि, हाम्रो साहबहरूलाई पनि त्यहाँ बचाउनु भयो। तर अहिले चाहिँ प्रभुको अनुग्रहमा उहाँहरू प्रभुमा आउनु भएको छ भएको छैन मलाई थाहा छैन। उहाँ आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो घरमा छ।
हजुरको त्यो 5जना अरू 4जना थिए नि, उहाँहरू पछिसम्म प्रभुमै रहनुभयो कि के भयो, उहाँहरूको केही हजुरलाई जानकारी छ?
हजुर हजुर, पछि म पनि आर्मीबाट रिटायर भएर आयो। म 98 1 नोभेम्बर 90 रिटायर भयो। पछि आएपछि अब उहाँ कोही पल्टन गयो, कोही अब नेपालमा आयो। अहिले कुन कुन अवस्थामा छ त्यो म जान्दैन।
ए त्यो थाहा छैन।
हजुर, एउटा साथी त मैले सुनेको छु, भेट्छु, त्यो दिलबहादुर पुन भन्ने दाइ चाहिँ अहिले ऊ न्युन्टलमा छ, ऊ चाहिँ न्युन्टलमै छ। अझै पनि उहाँ अलिक पोजिटिभमा आउन सकेको छैन।
प्रभुलाई पूर्ण रूपमा ग्रहण गर्ने, विश्वास गर्ने मान्छे हुनुहुन्न।
ग्रहण हजुर, उहाँ चाहिँ अलिकति चाहिँ दो धारे दो धारे मनमा अलिकति चञ्चले स्वभावको भनौँ या आफूले अझ निर्णय डिसाइड गर्न नसक्ने हो, होला हो होला भन्ने त्यो दो मन गर्ने क्या हजुर, हो पनि भन्ने होला पनि भन्ने, तर चट्ट चाहिँ डिसाइड चाहिँ नगर्ने क्या हजुर। त्यसले गर्दाखेरि त्यो एउटा दाइको चाहिँ सुनिरहन्छु, अरू साथी चाहिँ के के भयो त्यो चाहिँ मलाई थाहा छैन। अनि यसरी प्रभुको अनुग्रहले मलाई प्रभुले डोराउँदै डोराउँदै यहाँसम्म ल्याउनु भएको छ। हजुर
हजुरको जीवन गवाही बडो उत्साहपूर्ण, बडो जोसिलो छ।
हजुर
यो नयाँ विश्वासीहरूलाई पनि एकदमै म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जसरी दाजुसँग वाद विवाद गर्थे उहाँको अफिसरहरूले, उहाँको सिनियरहरूले, तर पछि उहाँले भन्नुभयो कि उनीहरूको चाहिँ एक्सिडेन्ट भएर मृत्यु भयो। हो, प्रभु चाहिँ आशिष दिने प्रभु पनि हुनुहुन्छ, तर उहाँ चाहिँ ज्यान लिने पनि, लिन सक्ने पनि प्रभु हुनुहुन्छ। यो पनि हामीले बिर्सनु हुँदैन।
हजुर
चाहे तपाईँ क्रिस्चियन होस् चाहे नन क्रिस्चियन हो, यदि प्रभुलाई इच्छा लाग्यो र तपाईँलाई चाहिँ उहाँले उठाइलाग्ने इच्छा गर्नुभयो भने उहाँले उठाइलाग्नुहुन्छ। त्योभन्दा अगाडि नै तपाईँले विश्वास गर्नुपर्ने अपरिहार्य छ, ताकि तपाईँको शरीर मरे तापनि तपाईँको आत्मा चाहिँ सदाको निम्ति परमेश्वरसँग अनन्तको राज्यमा प्रवेश गरोस् भन्ने हेतुले चाहिँ हामीले सुसमाचार सुनाउँदछौँ। अन्त्यमा हजुर एउटा रिटायर आर्मी होइन, अहिले बालबच्चा परिवारहरू पनि सबै सेटल भइसकेको, हजुर चाहिँ पूर्णकालीन सेवकाईमै हुनुहुन्छ, एल्डर पनि हुनुहुन्छ चर्चमा।
हजुर हजुर
अब हजुरको जुन अनुभवको आधारमा कति हजुरकै जस्तै गुरुङ समुदायकै, मगर समुदायकै, थकाली समुदायकै धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्छ जसलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुभएको छैन, यावत कारणले, कोही परिवारको कारणले, कोही आफ्नै कट्टरपनाको कारणले, कोही हाम्रो चाहिँ ट्रेडिसन, हाम्रो संस्कृति मासिन्छ भन्ने कारणले विभिन्न डर त्रासहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यो कारणले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन होला।
हजुर
हजुरको सल्लाहले के थाहा उहाँहरू विश्वास गर्नुहुन्छ कि, केही सल्लाह दिइदिनुहोस् न।
हजुर हुन्छ। हेरिरहनु भएको दर्शकवृन्दलाई सबैलाई नमस्कार। मैले के भन्न चाहन्छु भने हाम्रो संस्कार भन्ने, हाम्रो रीति भन्ने, हाम्रो थिति भन्नेले चाहिँ के बुझाउँछ भने रीतिले हमेसा रित्तै राख्छ, रित्तै राख्छ, रित्याको रित्तै हो। तपाईँले हरेक महिनामा जति पनि सानो जब, ठुलो जब, 1000, 10,000, 20,000 जति तपाईँले तलब खानुहुन्छ, तपाईँको त्यो पुर्खाको रीतिलाई चाहिँ त्यो पालन गरिरहन्छ। तपाईँको जति कमाइ अनि त्यो रीतिले रित्याएकै हुन्छ। एक नम्बर। दुई नम्बर थिति भन्छ। थितिले हमेसा तपाईँलाई थिचेको थिचेको, जति तपाईँ टाउको उठाउन खोज्नुहोस् तपाईँको त्यो थितिले थिचेको थिचिराखेको हुन्छ। अनि त्यसको त्यति नभइकन फेरि परम्परा हो नि त भन्छ। परम्पराले के गर्छ भने परम्पराले चाहिँ हामीलाई यो धुलोको कणबाट सृष्टि गर्नुहुने साँचो र सत्य जीवित र जिउँदो विश्वासयोग्य परमेश्वरको सम्बन्ध, येशू ख्रीष्टको सम्बन्धबाट हामीलाई पर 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 पुर्याउँछ। परम्पराले पर पुर्याउँछ, थितिले थिचेर राख्छ, रीतिले रिताएर छोड्छ, तर साँचो र सत्य परमेश्वरले मात्र स्वतन्त्र गराउँछ। हाम्रो बाइबल परमेश्वरको वचन यही भन्छ। यूहन्ना सुसमाचार 28 अध्याय 31 पद 32 पदमा हेऱ्यो भने साँचो सत्य परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्र स्वतन्त्र गराउँछ। यस कारणले गर्दा यही रीतिमा म पनि थिएँ पहिला, मेरो बुबा पनि थिए, हाम्रो पुर्खा थिए। मेरो घर लमजुङ मैले सुरुमा भनिसकेको छु, पाचोक गाउँ हो। हाम्रो पाचोक गाउँको सब रीति यही थियो कि हाम्रो गाउँमा महिनामा एक दिन पूजा बस्नुपर्छ, पूजा गर्नु पर्थ्यो। त्यो पुजारी बस्ने चाहिँ मुखिया बुढे बस्नु पर्थ्यो। मेरो बाजेले पूजापाठ गर्थ्यो। अनि मेरो बाजेको पछि नेक्स्टमा मेरो बाबाले गर्नुपर्छ, जेठा छोराले। अनि मेरो बाबाको नेक्स्टमा गर्नुपर्ने मैले गर्नु पर्थ्यो, म जेठा छोरा थियो। हाम्रो पुर्खाको रीतिरिवाज त्यस्तो छ। हाम्रो घरमा त्यो पाचोकको लमजुङ पाचोक घरमा एउटा कुलदेवता छ। दसैँको दुर्गा लागेको दिनदेखि पक्का मुखिया बुढो हामी चाहिँ घरमा चाहिँ पिँढी चाहिँ त्यो भर्खरै त्यो गाईको गोबरले पोतेर मृगको छाला ओछ्याएर सेतो पुजारी त्यो काछ बाँधेर अनि मजाले धुप हालेर हतियार मारने खोडा खुकुरी तरवाल सब अगाडि राखेर त्यो मूर्तिलाई पनि अगाडि राखेर श्रीखण्ड घोटेर त्यहाँ सब मालसिरी परेर पूजा गर्ने, त्यो चाहिँ मुखिया बुढोले गर्नुपर्ने। अनि जो भैँसी मार्छ यो अष्टमीको दिनमा, त्यो दिनमा चाहिँ फेरि त्यो भैँसीलाई पनि गएर मुखिया बुढोले नै गएर भैँसीको टाउकोमा चाहिँ पानी फुल चामल आशीर्वाद मन्छ्याइदिनु पर्ने, पुजारी काम गर्नुपर्ने। अनि त्यसको भोलि मार हान्ने दिनमा हाम्रो मुखियाको घरमा मात्रै बलि काटेर त्यो कुलदेवतालाई भोग दिएपछि बल्ल गाउँमा बल्ल ल गाउँले हो तपाईँहरूले सबले आफ्नो आफ्नो बलि काट्न सक्छ, बल्ल अनुमति दिन्थ्यो। यस्तो रीति, यस्तो थिति, यस्तो परम्परा हाम्रो गाउँघरमा छ। र यो परम्परालाई अहिले पछि लास्टमा आएर मेरो बुबाले छोड्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो। अनि प्रभुमा आएर अहिले उहाँ प्रभुमा उठिसक्नु पनि भयो, प्रभुले उठाइसक्नु पनि भयो। अहिले त्यही काम बाबाले गर्ने काम मैले गर्नु पर्थ्यो, तर मैले गर्दैन। अनि मेरो गाउँघरमा चाहिँ हाम्रो भाइ खलकमा सबैले त्यसैलाई पूजा गरिरहन्छ। अनि मैले यो परमेश्वरको वचन सुनाउँदाखेरि उनीहरूलाई चाहिँ राम्रो लाग्दैन। उनीहरूले भन्छ होइन यो त छोड्नु हुँदैन नि, कहाँ योलाई पूजा गरेन भन्दा पिर छ भन्छ। झन् उनीहरू बिमार हुन्छ, हाम्रो भाइ खालमा बिमार भइरहन्छ। अनि लामा झाँक्री धामी ल्याएर हेऱ्यो भने तिम्रो घरको कुलदेउता लागेछ भन्छ। अनि के गर्ने त, चार खोटे भोग दिने भन्छ। चार खोटे भोग काटेर बलिदियो भने फेरि बिमारी निको पनि हुन्छ, भइरहेको छ। अनि यो भन्छ त्यतिखेर ओ साँचो रहेछ, सत्य रहेछ, निको भयो नि भन्छ। मैले के भन्छु भने यो विषयमा त्योले चाहिँ मान्छेलाई समातेको थियो, पहिला मान्छे खान आएको थियो। अनि त्यसले मान्छेले चाहिँ के गर्यो, आफ्नो रिप्लेसमा, आफ्नो साटोमा मलाई होइन यो लिनुहोस् भनेर हामीले चार खुट्टा थुमा या बोका काटेर टक्राइदिन्छ। अनि त्यो बलि त्यसले चाहिँ खुनबाट आफ्नो पेट भर्छ, मानिसलाई छोडिन्छ। यो अन्धविश्वासको परम्परामा, अन्धविश्वासको स्थितिले, अन्धविश्वासको रीतिले चाहिँ हामीलाई कमारो बनाइरहेको छ। यस कारणले गर्दा मैले जे पनि भन्छु हजुरको अगाडि, यो मैले धर्मको प्रचार गरेको नि होइन, धर्मको विरोध गरेको नि होइन, मैले चाहिँ साँचो र सत्य कुरा भनेको हो र साँचो सत्यले मात्र स्वतन्त्र गराउँछ। यस कारणले गर्दा आदरणीय हाम्रो दर्शकबिनहरू सबैलाई मेरो स्पेसल बिन्ती र रिक्वेस्ट छ, हजुरहरूले पनि हाम्रो जिउँदो र जीवित साँचो सत्य परमेश्वर येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्नुभयो भने हजुरको अथोरिटी स्वर्गको ढोकामा पेस इन्ट्री हुने अथोरिटी अधिकार तपाईँले प्राप्त गर्नुहुन्छ। यो फ्री गिफ्ट हो, यो परमेश्वरको गिफ्ट वरदान हो। हुन्छ, धन्यवाद सबैलाई, जय मसीह, नमस्कार।
त दर्शकवृन्द, साँच्चै नै आजको जीवन गवाही यहाँलाई निकै चाखपूर्ण लाग्यो होला। केही कुरा बुझ्नु भएको छैन भने कृपया गरेर हजुरले चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र इमेल पनि गर्न सक्नुहुन्छ र फोन नम्बरमा डिस्क्रिप्सनमा फोन नम्बर दिएको छ, त्यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कुराहरू सोध्न सक्नुहुन्छ र उहाँलाई पनि हजुरले भेट्न सक्नुहुन्छ। पोखराको दिपज्योति चर्चको चाहिँ उहाँ अगुवा हुनुहुन्छ। यति भन्दै जीवन गवाही यदि तपाईँलाई पनि सेयरिङ गर्ने इच्छा छ भने लाइफ न्युजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले पनि सुसमाचारको रूपमा जीवन गवाही प्रस्तुत गर्न सक्नुहुन्छ। यति भन्दै आगामी भिडियो पनि तपाईँहरूको सामु लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।